नमस्कार दर्शकवृन्द, तपाईंहरूको आफ्नै च्यानल हेरान्सु न्युजमा फेरि स्वागत छ। म हुँ तपाईंको होस्ट हेरान। आज रेड अलर्टमा हामी कुरा गर्दैछौँ एक यस्ता युवा नेताको बारेमा जसले अहिले नेपालको राजनीतिलाई तहस नहस बनाइरहेका छन्, बालेन शाह। फागुन २१ मार्च 5 2026 को चुनाव नजिकिँदै गर्दा बालेन शाहको भाषणहरूले देशव्यापी चर्चा पाइरहेको छ। काठमाडौँका पूर्व मेयरबाट अब झापा ५मा केपी शर्मा ओलीसँग सीधा भिडन्तमा उत्रिएका बालेनले विभिन्न ठाउँमा दिएका सम्बोधनहरूले युवा वर्गलाई झकझक्याइरहेका छन्। उनको बोलीमा सधैँ एउटै कुरा दोहोरिन्छ, परिवर्तन, काम र पुराना नेताहरूको जवाफदेहिता। बालेनका पछिल्ला केही प्रमुख भाषणहरूबाट केही मुख्य कुराहरू हाइलाइट गरौँ। धनगढीमा उनले छोटो तर धारिलो 3-4 मिनेटको सम्बोधन दिए, जसले राजनीतिक वृत्तमा ठूलो हलचल मचायो। उनले भने, हामी भोट माग्न होइन, काम माग्न आएका हौं। रासपालाई भोट नदिए पनि हामी काम गरेर देखाउँछौं। यो बोलीले पुराना दलहरूलाई चुनौती दिएको छ, जसले वर्षौंसम्म सत्तामा बसेर पनि विकास देखाउन सकेनन्। जनकपुरमा मैथिली भाषामा सम्बोधन गर्दै उनले मधेस प्रदेशका जनतालाई जोडे। मैथिलीमा बोल्दा स्थानीयहरूले ठूलो ताली बजाए। उनले राष्ट्रिय स्वतन्त्र पार्टीको मेनिफेस्टो अनुसार काम गर्ने वाचा गरे। रोजगारी सृजना, आर्थिक वृद्धि र युवाहरूलाई सुर्खेत, धनगढी जस्ता ठाउँमा उनको भाषणले युवाहरूलाई उत्साहित बनाएको छ। उनी भन्छन्, पुराना नेताहरूले गरेको गल्तीको जवाफ अब जनताले दिन्छन्। हामीले देशलाई नयाँ दिशा दिन्छौं। विशेष गरेर झापा ५ को चुनावलाई लिएर उनले कुनै प्रत्यक्ष टिप्पणी गरेका छैनन्, तर उनको समग्र सन्देश स्पष्ट छ। अनुभव मात्र होइन, इमान्दारी र कामले देश चलाउन सकिन्छ। केही ठाउँमा उनले भनेका छन्, प्रधानमन्त्री बन्ने कुरा बच्चाले पनि भन्न सक्छन्, तर वास्तविक कामले प्रमाणित गर्नुपर्छ। यो ओलीको टिप्पणीलाई जवाफ जस्तो लाग्छ, जसले अनुभवहीनहरूलाई प्रधानमन्त्री बन्न नसक्ने भनेका थिए। बालेनले जवाफमा कामको कुरा गरेर देखाए। हामीले काठमाडौँमा जे गरेका छौं, अब देशभरि गर्नेछौं। दर्शकवृन्द, बालेन शाहको भाषणको मुख्य आकर्षण के हो? युवा र परिवर्तनको आवाज। जेनजी आन्दोलनपछि उनी युवाहरूको आइकन बनेका छन्। काम केन्द्रित वाचा, भोट होइन, काम माग्छन्। पुराना दलहरूमाथि प्रहार, तर व्यक्तिगत हमला कम, नीति र काममा फोकस। झापा ५ को चुनाव अब बालेन भर्सेस ओलीको भिडन्त बनेको छ। बालेनको क्रेज बढ्दै गएको छ। घरदौली, जनसभामा भिड लागिरहेको छ। यदि उनले जिते भने नेपालको राजनीतिमा ठूलो उथलपुथल आउन सक्छ। नमस्कार दर्शकवृन्द, तपाईंहरूको आफ्नै च्यानल हेरान्सु न्युजमा फेरि स्वागत छ। म हुँ तपाईंको होस्ट हेरान। आज रेड अलर्टमा हामी कुरा गर्दैछौँ एक यस्ता युवा नेताको बारेमा जसले अहिले नेपालको राजनीतिलाई तहस नहस बनाइरहेका छन्, बालेन शाह। फागुन २१ मार्च 5 2026 को चुनाव नजिकिँदै गर्दा बालेन शाहको भाषणहरूले देशव्यापी चर्चा पाइरहेको छ। काठमाडौँका पूर्व मेयरबाट अब झापा ५मा केपी शर्मा ओलीसँग सीधा भिडन्तमा उत्रिएका बालेनले विभिन्न ठाउँमा दिएका सम्बोधनहरूले युवा वर्गलाई झकझक्याइरहेका छन्। उनको बोलीमा सधैँ एउटै कुरा दोहोरिन्छ, परिवर्तन, काम र पुराना नेताहरूको जवाफदेहिता। उनका पछिल्ला केही प्रमुख भाषणहरूबाट केही मुख्य कुराहरू हाइलाइट गरौँ। धनगढीमा उनले छोटो तर धारिलो 3-4 मिनेटको सम्बोधन दिए, जसले राजनीतिक वृत्तमा ठूलो हलचल मचायो। उनले भने, हामी भोट माग्न होइन, काम माग्न आएका हौं। रासपालाई भोट नदिए पनि हामी काम गरेर देखाउँछौं। यो बोलीले पुराना दलहरूलाई चुनौती दिएको छ, जसले वर्षौंसम्म सत्तामा बसेर पनि विकास देखाउन सकेनन्। जनकपुरमा मैथिली भाषामा सम्बोधन गर्दै उनले मधेस प्रदेशका जनतालाई जोडे। मैथिलीमा बोल्दा स्थानीयहरूले ठूलो ताली बजाए। उनले राष्ट्रिय स्वतन्त्र पार्टीको मेनिफेस्टो अनुसार काम गर्ने वाचा गरे। रोजगारी सृजना, आर्थिक वृद्धि र युवाहरूलाई अगाडि सार्ने।
खेती।
धनगढी जस्ता ठाउँमा उनको भाषणले युवाहरूलाई उत्साहित बनाएको छ। उनी भन्छन्, पुराना नेताहरूले गरेको गल्तीको जवाफ अब जनताले दिन्छन्। हामीले देशलाई नयाँ दिशा दिन्छौं। विशेष गरेर झापा ५ को चुनावलाई लिएर उनले कुनै प्रत्यक्ष टिप्पणी गरेका छैनन्, तर उनको समग्र सन्देश स्पष्ट छ। अनुभव मात्र होइन, इमान्दारी र कामले देश चलाउन सकिन्छ। केही ठाउँमा उनले भनेका छन्, प्रधानमन्त्री बन्ने कुरा बच्चाले पनि भन्न सक्छन्, तर वास्तविक कामले प्रमाणित गर्नुपर्छ। यो ओलीको टिप्पणीलाई जवाफ जस्तो लाग्छ, जसले अनुभवहीनहरूलाई प्रधानमन्त्री बन्न नसक्ने भनेका थिए। बालेनले जवाफमा कामको कुरा गरेर देखाए। हामीले काठमाडौँमा जे गरेका छौं, अब देशभरि गर्नेछौं। दर्शकवृन्द, बालेन शाहको भाषणको मुख्य आकर्षण के हो? सीधा र निडर बोली, युवा र परिवर्तनको आवाज। जेनजी आन्दोलनपछि उनी युवाहरूको आइकन बनेका छन्। काम केन्द्रित वाचा, भोट होइन काम माग्छन्। पुराना दलहरूमाथि प्रहार, तर व्यक्तिगत हमला कम, नीति र काममा फोकस। झापा ५ को चुनाव अब बालेन भर्सेस ओलीको भिडन्त बनेको छ। बालेनको क्रेज बढ्दै गएको छ। घरदैलो, जनसभामा भिड लागिरहेको छ। यदि उनले जिते भने नेपालको राजनीतिमा ठूलो उथलपुथल आउन सक्छ। तपाईंलाई के लाग्छ? बालेनको यो भाषण र शैलीले देश बदल्न सक्छ? कमेन्टमा बताउनुहोस्। आजलाई यति। म हेरान र टिमबाट बिदा लिँदैछु। भिडियो लाइक गर्नुहोस्, च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोस् र बेल बजाउनुहोस्। सत्य र निष्पक्ष खबरका लागि हेरान्सु न्युजसँगै रहनुहोस्। नमस्कार।